नमस्कार।
नमस्ते।
कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाझैँ आज पनि हामी समसामयिक विषयलाई लिएर अन्तर्संवादका लागि उपस्थित भइसकेका छौँ। यो कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि कार्यक्रमको आरम्भमा हाम्रा प्रिय दर्शक एवं श्रोतावृन्द नवीन प्रसाद श्रेष्ठजीले हामीलाई रु 1000 आर्थिक सहयोग गर्नुभएको छ। उहाँको यो आर्थिक सहयोगले हाम्रो स्टुडियोका त्यो उपकरणहरू र हाम्रा सञ्चालन खर्चमा प्रयोग गर्ने सहस्र जानकारीका साथसाथै उहाँले जुन यो उदात्त भावले सहयोग गर्नुभएको छ, उहाँप्रति हाम्रो यस राष्ट्रिय सवाल अभियानको तर्फबाट मुरी मुरी धन्यवाद र आगामी दिनमा पनि उहाँले यस्तै प्रकारको सहयोग जारी राख्नुहुन्छ र उहाँको जस्तै अनुकरण गरी अन्य हाम्रा दर्शक एवं श्रोताहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा र विश्वासका साथसाथ श्यामदाई आजको कार्यक्रम आरम्भ गरौँ। आज प्रधानमन्त्री सुशीला कार्कीजीको निमन्त्रणामा तीन दलका नेताहरू सर्वश्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालजी चाहिँ बैठकमा उपस्थित हुनुभयो र बालुवाटार सम्भवतः जेएनजी आन्दोलनपछि यी तीनजना नेता बालुवाटार पसेको आज पहिलोपटक हुनुपर्छ। प्रधानमन्त्रीजीले मैले दिएको निम्तोलाई स्वीकार गरेर तपाईँहरू आउनुभएकोमा बहुत बहुत धन्यवाद भनेर तिनैजना नेतालाई धन्यवाद ज्ञापन गरिन् र त्यही धन्यवाद ज्ञापन गर्ने क्रममा उहाँले के भन्नुभयो त भनेर भनेपछि मैले यहाँहरूलाई बोलाएर बिन्ती गर्न खोजेको के भने यो निर्वाचन जसरी भए पनि सफल पारौँ, यसमा सबै सहभागी हुनुपर्छ। तपाईँहरू निर्वाचनका लागि तयारै हुनुहुन्छ भन्ने पनि मैले देखेकी छु, त्यस्तो वातावरण पनि बनिरहेको छ, यो स्वागतयोग्य छ र सुरक्षाकर्मीको मनोबल बढेको कुरा त यहाँहरूले पनि महसुस गर्नुभएकै होला। हामी त्यसरी काम गरिरहेका छौँ। अब कुनै अलमल नगरी यो राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताका लागि चुनाव सफल पारौँ, यो हामी सबैको जिम्मेवारी हो। यति अनुरोध गर्न मैले यहाँहरूलाई आज निम्तो दिएकी हुँ। र सुशीला कार्कीजीले योभन्दा अगाडि पनि के भन्नुभयो भने यो घर तपाईँहरूकै हो, म त न्याय क्षेत्रको मान्छे, राष्ट्रपतिज्यूबाट चुनाव गराउने कार्यदिशा पाए बमोजिम हामी चुनावको तयारी गरिरहेका छौँ, त्यसकारणले यहाँहरूले चाहिँ खुला दिलले निर्वाचनमा भाग लिइदिनु पर्यो भन्ने चाहिँ उहाँको अनुनय विनय तीन दलका नेताहरूलाई थिए। यी उहाँले यसो बोलिरहनु हुँदाखेरि स्पष्ट रूपमा तीनजना नेता चाहिँ को मधुर मुस्कान चाहिँ देखिन्थ्यो श्यामदाई, तस्बिरमा पनि एकदम मधुर मुस्कानको यो फिगर त्यस्तो देखिन्छ। अब सुशीला कार्कीजीको यो अभिभाषणपछि देउवाजी मिटिङ सकेर बाहिर निस्किनुभयो। निस्केपछि चाहिँ देउवाजीले चाहिँ स्पष्ट सन्देश दिनुभयो कि त्यो सन्देश चाहिँ के दिनुभयो भने अब नेपाली कङ्ग्रेस पनि रेडी छ चुनावको लागि, एमाले पनि रेडी छ, अन्य अरू दल पनि छँदैछ, हामी सरकारले सुरक्षाको वातावरण मिलाओस्, हामी निर्वाचनमा भाग लिन्छौँ भनेपछि अब करिब करिब प्रतिनिधि सभाको चाहिँ चुनाव हुने पक्की भएको हो कि नि त श्यामदाई? ल भनौँ अब।
म त्यसरी हेर्दिनँ। म के हेर्छु झाजी भन्नुहुन्छ भने अब अहिले तपाईँसँग छलफलमा चेन्ज होला मेरो राय, त्यो बेग्लै कुरा हो।
ठिक छ, आफ्नो राय राख्न पाइयो नि गणतन्त्रमा।
तर किनभने हामीले त एउटा निष्कर्ष निकालेर दिने हो नि त।
हो
तपाईँलाई मैले के अरे कन्फ्रन्टेसन गर्ने होइन, एउटा निष्कर्ष निकालेर दिने हो होइन।
हो त, हो।
यो सुशीलाजीको 100% सरेन्डर हो। यो घर तपाईँहरूकै हो भनेको मतलब राजनीति तपाईँहरूको हो, यो 12 बुँदे पनि तपाईँहरूले ल्याएको हो, म चाहिँ यसको कस्टोडियन मात्रै हो, चुनावको लागि मात्रै हो, तपाईँहरू गरिदिनुहोस् बचाइदिनुहोस् भनेर उहाँले सरेन्डर गरेको एक पहिलो कुरा त्यो।
यो घर तपाईँहरूकै हो भन्नुको अर्थ त्यही हो।
दोस्रो कुरा उहाँले सुरक्षाको जुन कुरा गर्नुभयो नि, त्यसमा आजको पेपरमा झाजी हेर्नुहोस्, बडा इन्ट्रेस्टिङ कुरा छ।
हजुर।
यो आन्दोलनपछि पुलिसहरूको 20,000 जवानले, पुलिसकर्मीहरूले हाजिरी बजाएका छैनन् अरे, आफ्नो काममा फर्केका छैनन् अरे। 20,000।
मेरो विचारमा 60,000को हाराहारीमा पुलिसको स्ट्रेङ्थ होला, 35,000को हाराहारीमा सशस्त्रको होला, 92-93 हजारको हाराहारीमा चाहिँ आर्मीको हो।
अच्छा,
हाम्रो सिक्युरिटी स्ट्रेङ्थ भनेको यो नै तिनवटा। 60,000को हाराहारीमा 20,000 पलायन भयो भनेर त आजको मेन स्ट्रिम पेपरमा छ। त्यो मैले यिनीहरूलाई अन्डर एस्टिमेट गरेर यिनीहरूलाई डिमोरलाइज गर्न भनेको होइन। त्यो त मेन स्ट्रिम पेपरमा आएपछि त्यसलाई त मान्नु पऱ्यो कि परेन झाजी? आर्मी आज यति डिमोरलाइज छ, तपाईँहरूलाई म भनिदिउँ अघि।
तर सुशीलाजीको दाबी अनुसार त मनोबल, सुरक्षाकर्मीको मनोबल बढाएछ भन्नुहुन्छ।
म आउँदैछु नि त, 20,000 त छैन भने त आजै बिहानको पेपर हो, मैले भनिहालेँ नि। अब त्यो चाहिँ तपाईँ चेक गर्नु होला, अरूले चेक गर्ला, हाम्रा दर्शकहरूले पनि यसलाई पत्ता लगाउनु। अघि 20,000 आर्मीमा के अरे पुलिसमा कम छ, अब सशस्त्रको आएको छैन अघि। र आर्मी किन डिमोरलाइज छ भने यसपालि शान्ति सेनाको कोटा 80% कटाइदिएको छ। अब आर्मीका सबै जवानदेखि लिएर अफिसरसम्म विकल्प खोजिराखेका छन्। उनीहरूको पे स्केलले उनीहरूको छोराछोरी पढाउन पनि पुग्दैन। हेर्नुहोस्, यो रिसेन्ट अहिले भर्खर शान्ति सेनाबाट आएका, जसको अर्कोपल्ट पनि एउटा चान्स हुन्छ नि, दुईपल्ट तिनपल्ट जान्छ नि अफिसर ऱ्याङ्कको, त्यो चान्स सिद्धिएर अब आर्मीभित्रबाट पनि आफ्नो भविष्य खोजिराखेका छन्। किनभने यो शान्ति सेना एउटा यस्तो सपोर्टिङ फ्याक्टर थियो आर्मीमा कि उनीहरूले आफ्नो छोराछोरीलाई एउटा स्ट्यान्डर्ड रूपमा पढाउन र परवरिस गर्न सक्थे। त्यो सोच चाहिँ हट्यो। हेर्नुहोस्, यस्तो डिमोरलाइज भएको आर्मी यसरी सङ्ख्या घटेको, यो पनि डिमोरलाइज भएको हो नि। 20,000ले रिपोर्ट गरेको छैन अरे 24 गतेपछि। अनि यो सरकारले त्यस कारणले पनि उहाँहरूले चाहिँ अब जे गर्नु छ तुमी भो माता तुमी भो पिता भनेर चाहिँ उहाँले सरेन्डर गरेको देखिएको। अब जहाँसम्म शेरबहादुरको रियाक्सन, हामीले तिनवटा कुरा उठायौँ नि त। शेरबहादुरलाई अब यो चुनाव आउनलाई 66 दिन मात्रै बाँकी छ झाजी, हो कि होइन?
हो,
यो चुनावको नोमिनेसन फाइल गर्ने दिनसम्म उहाँले यो महाधिवेशन टार्न सक्नुभयो भनेदेखि उहाँ नै सभापति, उहाँ नै जितेर आउनुभयो भने प्राइम मिनिस्टर, त्यो त पक्का पक्की छ। अगर यिनीहरू जितेर आयो भने। अब जितेर आउँदैनन् भनेर पनि कसरी भनौँ? आज नयाँ शक्ति भन्नेको चिज आफैमा झगडा गरिराखेका छ, सबैलाई त्यही कुर्सी चाहिएको छ। मलाई लाग्छ अस्ति राष्ट्रपतिसँग जब यी तीन टाउकेले भेटे, त्यसमा उही मिलिजुली बस्ने बाँडीचुँडी खाने फर्मुला चाहिँ यो गर्नुहोस्, नभए तपाईँहरू सिद्धिनुहुन्छ, मैले पनि केही गर्न सक्दिनँ, तपाईँहरू मिल्नुभयो भने म तपाईँहरूको बलले म तपाईँहरूलाई सपोर्ट गर्छु भनेर राष्ट्रपतिले भनेको हुनुपर्छ। त्योभन्दा अर्को चिज भन्ने के छ त्यहाँ, हो कि होइन झाजी? त्यसैले पनि बल पाएको छ शेरबहादुरजीलाई। अब शेरबहादुरजीको गुण तिर्नु पनि छ रामचन्द्रजीले। शेरबहादुरले नचाहेको भए रामचन्द्रजी राष्ट्रपति कुनै हालतमा हुनुहुने थिएन। त्यो त जब राष्ट्रपति भइसकेपछि उहाँले जुन उत्साहको र जुन समर्पण भावले अँगालो मार्नुभयो, तपाईँले त्यो सिन हेर्नुभयो के हेर्नु भएन, त्यो बडी ल्याङ्ग्वेज त एउटा एकदम ग्रेटफुलनेस हुन्छ नि, त्यो देखाउने त्यो जुन चाहिँ छ त्यो जजौ गरेको जस्तो क्या, राजाबाट बक्सिस पाउँदाखेरि जजौ गरेर यसरी सरकार भनेर ढोक्छ नि, गदगद भएर अँगालो मारेको थियो।
खुसीले गदगद भयो।
हेर्नुहोस्, त्यो त फर्काउनु छ। यिनीहरूलाई के छ भने हामीसँग पैसा छ, 12 बुँदे हाम्रै हो, प्राइम मिनिस्टर हामीसँग सरेन्डर गरिसक्नुभयो, राष्ट्रपति हाम्रै हो। त्यस्तो अवस्थामा हामीले चुनाव, पैसा हामीसँगै छ, मनी हामीसँग छ, मसल हामीसँग छ, म्यानिपुलेसन गर्ने तरिका हामीसँग छ। उनीहरूलाई थाहा छ तिनवटा मिले भनेदेखि उनीहरूको कार्यकर्ताको बलले पनि पेल्छन् नि त। त्यो स्ट्रक्चरल स्ट्रेङ्थ त नयाँ पार्टीहरूसँग छैन, न रविसँग छ, न बालेनसँग छ, न कुलमानसँग छ। अलिकता पब्लिक सपोर्ट कोहीसँग छ भने उसँग मात्रै छ, हर्कसँग मात्रै देखिन्छ। किनभने ऊ गाउँले पार्टी हो, उसको बेस रुरल बेस हो, गाउँ उसको बेस हो। त उसँग त जहिले पनि 10 जना 20 जना 50 जना मान्छे हिँड्ने भए, त्यहीँबाट उसले रिक्रुट गर्छ आफ्नो बुथ एजेन्टहरू। मलाई त लाग्छ रविहरूले अनकन्टा ठाउँ अलिकता जुन विकट ठाउँहरूमा त यिनीहरूले बुथ एजेन्ट पनि पाउँदैनन् होला। को जान्छ काठमाडौँबाट? ती नै म्यानिपुलेसन हुन्छ। आर्मीले साथ दिएर अहिले आर्मीलाई सञ्चालन गरेको छ। त्यो चाहिँ आर्मीको ब्यारेकमा राख्ने, अब किन सिक्युरिटी कुरा छ, एउटा बहाना छ। ब्यालेट बक्सहरू चाहिँ क्याम्पमा राख्ने, ब्यारेकमा राख्ने, नभए लुटिदिन्छ भन्यो भने एजेन्ट, जुन एजेन्टहरू हुन्छन् तिनीहरू त बाहिर बस्नु पर्यो। अब पब्लिक प्लेसमा कुनै हलमा राख्दाखेरि त हाम्रो पालोमा म पनि चुनाव लडेको हो, हाम्रा एजेन्ट त बक्सा सँगसँगै अँगालो मारेर बसेका हुन्थे, चेन्ज गर्छ कि भनेर, हो कि होइन? आर्मी ब्यारेकमा त्यो फेसिलिटी पाउँदैन, अनि त्यहाँ चेन्ज हुँदैन भनेर कसले विश्वास गर्ने? यी त सबै बिहारी राजनीति गरेका हुन् नि, होइन? अब त्यहाँ चेन्ज नहुने कारण भारतमा त के भयो भने तपाईँले इभिएम युज गर्नुहुन्छ, इलेक्ट्रोनिक मेसिन युज गर्नुहुन्छ, त्यसमा त तपाईँ ब्यालेट बक्स त चेन्ज गर्न सक्नुहुन्न, इभिएम मेसिन त अर्को ल्याउन सक्नुहुन्न। यी सबै चिज छन्। त्यस कारणले यो चुनाव एउटा ठुलो फ्रड हुन्छ, जनताले यो चुनाव मान्नु हुँदैन। मलाई सोध्नुहुन्छ भने त्यसैले खुसी भएको हो शेरबहादुर, उनले महाधिवेशन गर्नु परेन, त्यसपछि चुनावमा जाने भन्छन्, एक वर्ष म्याद थप्छन् या 6 महिना म्याद थप्ने त प्रावधानै छ उनीहरूको।
हो।
त्यति भएर उनी जितेर आइसकेपछि त्यसपछि त ओलीले जसरी विधान चेन्ज गरे यिनीहरूले चेन्ज गर्ने भए। त्यसको लागि बहुमत सांसदहरू तयार छन्। अब क्यान्डिडेट चाहिँ पाउँछन् कि पाउँदैनन् त्यो चाहिँ भन्न गाह्रो छ।
यो कङ्ग्रेसको श्यामदाले चर्चा गर्नुभयो, म पनि चर्चा गर्नेवाला थिएँ। यो कार्य सम्पादन समितिको बैठक बसिरहेछ कि आज पनि बसेको थियो। अनि त्यहाँ चाहिँ के भएको छ भने तपाईँको यो प्रशासनिक काम छ नि, यो क्रियाशील सदस्यताको इन्ट्री गर्ने कामै भएको छैन। त्यो नहुँदाखेरि चाहिँ यो अब महाधिवेशन घन्किसक्यो, आँगनमा आइसक्यो होइन, अब गर्ने तयारी चाहिँ केही पनि छैन। त्यस कारणले यो भएन भन्ने हो चाहिँ यो विशेष महाधिवेशन पक्षधरवालाहरू छन् नि, तिनीहरूले हिजो शुक्रबार ज्ञापन पत्र बुझाएर के भन्यो भने यदि नियमित महाधिवेशन नहुने हो भने स्वत विशेष महाधिवेशनमा जानुपर्छ भनेर भन्यो। त्यो ज्ञापन पत्र बुझ्दै र ज्ञापन पत्रका सम्बन्धमा प्रतिक्रिया दिँदै महामन्त्री गगन थापाले तपाईँहरूको कुरा म केन्द्रीय कार्य समितिमा पनि राख्छु र केन्द्रीय कार्य सम्पादन समितिमा पनि राख्छु, दुईतिर राख्छु। विधान त भन्ने हो भने नियमित महाधिवेशन भएन भने स्वत विशेष महाधिवेशन जानुपर्छ भन्ने आफ्नो ओपिनियन उहाँले राख्नुभयो। र यस सँगसँगै डाक्टर शेखर कोइरालाले पनि केही दिन अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशन निर्धारित मितिमै नभए पनि केही दिन चाहिँ केही हप्ता पछि भए पनि महाधिवेशन हुन्छ, किन त्यसका लागि जति पनि पार्टी वर्क्सहरू छ त्यो चाहिँ कम्प्लिट भएको छैन, त्यस कारणले अलिकति समय लिने भएको हुनाले अलिकति 1-2 हप्ता पछाडि सर्न सक्छ भन्ने उहाँले बताउनु भयो। र उहाँले यो पनि भन्नुभयो कि नेपाली कङ्ग्रेसको महाधिवेशनलाई लिएर यो प्रेसलाई के को चासो धेरै, एउटा डेमोक्रेटिक पार्टी हो, 4 वर्षमा एकपटक हुनुपर्ने हो, हुने कुरा हो यो महाधिवेशन कहिले हुन्छ, के हुन्छ, कसो हुन्छ भन्ने कुरो यो के को बढी प्रेसले किन चासो लिइराखेको भन्ने उहाँको प्रश्न थियो। र त्यो सँगसँगै अहिले उहाँले चाहिँ विभिन्न सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता दिने क्रममा उहाँले चाहिँ फेरि के भन्नुभयो त भनेपछि गगनजी र मेरो बिचमा सहमतिको लागि कुराकानी भइराखेको छ, होइन भने गगनजीसँगै मेरो चाहिँ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। ल कङ्ग्रेसको चाहिँ सेरोफेरो यस्तो छ श्याम दाइ, ल भन्नुहोस्।
होइन, अब जुन चासो किन व्यक्त गरेको मिडियाले भन्ने कुरा होइन, हामीलाई चासो छ। हामी डेमोक्रेट्सहरूलाई, डेमोक्रेसीमा विश्वास गर्नेलाई हामीलाई चासो छ। अब हामी कता जाने? यही ताल हो भने हामी शेरबहादुर कङ्ग्रेसलाई त भोट हाल्दैनौँ, म चाहिँ हाल्दिनँ, अरू जोसुकैले हालोस् है। म नहाल्ने भएपछि म जस्ता इन्डिपेन्डेन्ट डेमोक्रेट्सहरूले हाल्दैन, हामी उसलाई पनि हाल्न सक्दैनौँ, बालेन र रविलाई पनि हाल्न सक्दैनौँ, किनभने उनीहरू यही व्यवस्था, यही चुनावमा कुनै अवरोध नगरिकन अहिले सुशीलाजीले सरेन्डर गरेर चुनाव गराउनु कसको लागि छ भने आफ्नो ग्रुपको लागि छ। यो के अरे बालेन र रवि र कुलमानको लागि गराउनु छ। आफ्नो के फाउन्डेसन अरे, बारबरा फाउन्डेसन र एनजिओ आइएनजिओहरूलाई गराइदिनु छ, होइन?
समता नेपाल,
त्यसैको लागि ल्याएको हो, उहाँलाई प्राइम मिनिस्टर बनाएको, त्यो त भिडियोले नै देखाइसक्यो, छ कि छैन? अनि यतापट्टि कम्प्रोमाइज गरिदिएर सरेन्डर गरेर चुनाव गराउन पायो भनेदेखि त निर्विरोध जस्तो टाइपको बाधा नभइकन यो एनजिओ आइएनजिओवाला त चुनावमा जाने भयो नि त। उनीहरूलाई संविधान संशोधन चाहेको छैन। तर अब ओलीजीले शेरबहादुरको त बाध्यता देखिसके, उनी पनि यही एनजिओ उसमा पसिसके, उनको लक्ष्य पनि त्यही हो, यिनीहरूलाई नै ऊ गराउनु हो। त्यसमा अब कसको हात छ तपाईँलाई थाहा छँदैछ, अमेरिकनहरूको हातै छ अघि, त्यो एउटा छ। अब ओलीजीले के भन्नुहुन्छ होइन, सर्वपक्षीय माग्ने पनि उहाँ नै हो, प्रतिनिधि सभाको पुनर्स्थापना माग्ने पनि उहाँ नै हो। भोलि ओलीजी चाहिँ आर्मी ब्यारेकमा ब्यालेट बक्स राख्न तयार हुनुहुन्छ कि हुनुहुन्न? किनभने लास्टमा गएर हेर्ने हो भनेर भने यो जुन शक्ति छ, यो एनजिओ शक्ति, बारबरा शक्ति, के हाम्रो नेपाल कि के समता नेपाल छ, अरू अरू जो जो छन् होइन, भारतका विपक्षी दलका नेताहरू छन्, अनि डिप स्टेट छ, त्यसले सँग ओलीजी मेन टार्गेट त ओलीजी नै हो।
समता नेपाल बार बार
प्रचण्डजीलाई त हामी साथमा लिइहाल्छौँ, उनीहरूलाई थाहा छँदैछ, ऊ त जोकर हो, जहाँ सिक्वेन्स लाग्यो त्यहीँ काम लाग्ने त हो नि। सिक्वेन्समा नलागुन्जेलसम्म त्यो जोकरको के काम छ र, पप्लुको केही काम छैन, हो कि होइन? अब यसको नेक्स्ट शिकार शेरबहादुर हुन्छ नि। कङ्ग्रेस सिद्धिएपछि आर्जुले के गर्छन्? के रविले आर्जुलाई अध्यक्ष बनाइदिन्छ स्वतन्त्र पार्टीको? गगन त जाला, गगनको त अलिकता जे भए पनि बेस त छ, पोलिटिकल हिस्ट्री पनि छ, पोलिटिकल एक्टिभिटिज पनि छ। उनी त यो ग्रुपमा जाँदाखेरि पनि त उनी त सेलेबल कमोडिटी त हो नि। आर्जु के गर्छिन्? आर्जुले आफ्नो राजनीति चढाएको हो, यो महाधिवेशन गराएर आर्जुले चाहिँ आफ्नो सुरक्षा गराएको भए हुन्थ्यो नि, कि जसरी आज सुशीलाले सरेन्डर गर्नुभयो तिनजनासँग आफ्नो ग्रुपलाई सहज बनाइदिनको लागि। ग्रुप भने त बुझिहाल्यो सबैले, मैले व्याख्या गरेर राख्नु परेन, त्यो विदेशी शक्ति पनि हो, त्यसलाई सहज गर्नको लागि उहाँले खुट्टा समात्नुभयो तिनजनाको। आर्जुजी चाहिँ के गर्नुहुन्छ कि उहाँलाई पनि इम्युनिटी दिएको छ, के भन्छ नेपालीमा इम्युनिटीलाई?
खासै इम्युनिटीको छैन, तर के छ भने एकदम तपाईँको चाहिँ
क्षमादान होइन, कि एउटा सेफ प्यासेज दिएको छ
सुपाच्य हो खासमा, हरेक कुरा आए पनि पाच्य हुने, पच्ने।
होइन, तपाईँको छोराको सम्पत्ति हामी संरक्षण गरिदिन्छौँ, तपाईँको विदेशमा भएको सम्पत्ति हामी चाहिँ संरक्षण गरिदिन्छौँ भनेर अमेरिकन र डिप स्टेटहरूले त्यसको ग्यारेन्टी दिएको छ कि त्यसैमा बाटर भएको छ कि? यहाँ त अहिले हरेक चिजमा शङ्का गर्नुपर्ने हो। हेर्नुहोस्, अघि सबैले आफ्नो सर्भाइभल खोजिराखेको छ, कसले कोसँग कम्प्रोमाइज गर्यो। आज शेखरकै कुरा भनौँ न, मैले यो अनएक्सपेक्टेड कुरा हो यो। शेखर अगर कङ्ग्रेसमा डेमोक्रेटिक फ्रन्टको चाहिँ ग्रुपको चाहिँ अगर हो नेता भनेदेखि त उनले हरेक मिडिया पर्सनलाई एक्टिभेट गराउनु पर्ने हो नि त। डेमोक्रेसीमा त त्यो हुन्छ नि त। यो जुन डेमोक्रेटिक सोच छ, म त कम्युनिस्ट पनि डेमोक्रेटिक हो भन्छु, जो आफ्नो अधिकारको लागि लडेको छ। यो यङ जेनेरेसन 60 लाख 90 लाख होला 45 वर्षसम्मको, तिनीहरूलाई मझधारमा शेखरले छोडिदिने, चिन्ता त तिनीहरूको गर्नुपर्ने नि, त्यस तिनीहरूको लागि शेखरको जवाब खोजेको छ नि। अनि अब हामीले कसलाई विश्वास गर्नु ल भन्नुहोस् त? स्पष्ट देखियो कि सरेन्डर भयो 12 बुँदेमा यो व्यवस्था र यो जुन आन्दोलनै सरेन्डर भयो। अब यो चुनावमा म्यानिपुलेसन हुन्छ, मनी र मसल यिनीहरूसँगै छ, एउटाले युथ फोर्स खोलेको छ, एउटाले वाइसिएल पुनर्जागरण गरिदिएको छ, पैसा उनीहरूसँगै छ। अस्ति 10 टप धनी मध्येमा यिनीहरूको नाम बाहेक शेखरको पनि नाम छैन, त्यो दीपक खड्काको पनि छैन, बरु गगनको छ 5वां नम्बरमा, हेर्नुहोस् त।
नेपालका धनी नेताहरूमा।
भनेपछि अब भारत र चाइनाले यो डिप स्टेट, अमेरिकन एनजिओ, आइएनजिओहरूको सरकारबाट शान्ति र स्थिरता खोजेर 1100 किलोमिटरमा को त्यो जुन बोर्डर छ त्यसलाई कसरी शान्त पार्छ? यसको मतलब अर्को एउटा तुफान आउन बाँकी छ। यदि सर्वपक्षीय भेला अगर गर्न सकेन, किनभने आजको यो हेडलाइन न्युज त छैन, अगर त्यहाँ सर्वपक्षीय भेला गर्ने भन्ने अगर भएको भए त त्यो त एउटा बम ब्लास्ट हुन्थ्यो नि त नेपालको राजनीतिमा। त्यो कुरा भएको छैन, त्यो क्लियर हो। अब 15 गतेको दुर्गाको उसमा पनि यस्तै टार्ने कुरा बाहेक अर्को हुँदैन। चुनाव लागिसकेपछि दुर्गाले आन्दोलन गर्ने मान्छे कता भेट्छ, कता भेट्छ? 1 करोड त बाहिर छ, त्यही 50 लाख भारतीय छन्, 25 लाख बङ्गलादेशी छन्, अब तिनीहरूलाई नै युज गर्नुपर्ने हो। हेर्नुहोस् अब के गर्छ भारत र चाइनाले के गर्छ।
अब यस्तै छ नि श्याम दाइ,
मैले देखेँ अब राजा ज्ञानेन्द्रले पनि आजको यो सरेन्डर देखेपछि टाउको समातेर बसे होलान् ज्ञानेन्द्र पनि। हेर्नुहोस् यो के कुरा भएको थियो अस्ति सिलगढीमा थाहा थिएन, यो त चिसो पानी खनाइदिनु त आज त सुशीलाले। मैले देख्दाखेरि है, I may be wrong.
ठिक छ नै, you are quite right maybe. अब यस्तै नेगेटिभ ओह्रालोमा यो जुन अहिले यो आफूलाई वैकल्पिक शक्ति भनेर चाहिँ वैकल्पिक शक्तिको रूपमा यो पुराना दलको सट्टामा नयाँ दल आउनुपर्छ भनेर यो बालेन, कुलमान, रवि यो जो मिल्ने जो हिजो अस्तिदेखिको चाहिँ म्याराथन मिटिङ थियो नि, त्यो मिटिङ चाहिँ खासै त्यसले चाहिँ आज चाहिँ एकदमै निर्णायक मोड लिन्छ, अब सहमतिको ड्राफ्ट भइसकेको छ, अब फाइनल हुन्छ भनेर भन्ने क्रममा आज अरू त बालेनजीको पनि रिजर्भेसन रह्यो, रविजीको त कुरै भएन, कुलमानजीले पनि आज यो उज्यालो पार्टी नेपाल गठन गर्नुभएको छ। उहाँ त्यो बैठक त्यो पार्टीको पदाधिकारीमा नभए तापनि उहाँको नीति निर्देशन र उहाँको प्रभावमा त्यो पार्टी सञ्चालन भएको छ। आज बैठक बस्यो र रासोपाले राखेको उहाँलाई चाहिँ सह अध्यक्ष दिएर र बालेन शाहलाई बहुमत प्राप्त प्रधानमन्त्रीको उम्मेदवार बनाउने र एक भइसकेको पार्टी चाहिँ रवि लामिछानेले चलाउने भन्ने जुन मोडल एउटा प्रस्ताव राखेको थियो, त्यो प्रस्तावलाई चाहिँ आज उज्यालो पार्टी नेपालको बैठकले चुनाव चिन्ह र यो जुन पदाधिकारीको कुराकानी छ त्यो कुरालाई चाहिँ रिजेक्ट गर्यो, यस्तो हुँदैन भन्ने। अनि कुलमानजीले आज एउटा फङ्सनमा, पब्लिक फङ्सनमा चाहिँ कसैको अस्तित्व समाप्त पारेर पनि कहीँ एकता हुन्छ, अस्तित्वलाई त स्वीकार गर्नु पऱ्यो नि, अस्तित्व हुन्छ नभए त आफू आफूले एक्लै एक्लै जाने छँदैछ भनेर। अब यी वैकल्पिक शक्तिमा पनि गठजोड नहुने छाँटकाँट देखियो। मतलब नेगेटिभ यो नेपाल चाहिँ कस्तो भने श्यामदाई मैले बुझेअनुसार पोजिटिभ भयो भने पोजिटिभ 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 भएर जाने रहेछ, नेगेटिभ भयो भने एकपछि अर्को एकपछि अर्को अर्को पछि अर्को चाहिँ नेगेटिभ मात्र हुने रहेछ भन्ने चाहिँ मेरो अनुभवले बताएको। अब नेगेटिभै नेगेटिभ भनेपछि अब अर्को एउटा आन्दोलनको अपेक्षा गर्ने कि अब हामीले?
आन्दोलन होइन, यिनीहरू लेम डक भन्छन् नि, हगि ओली, शेरबहादुर, प्रचण्डहरूको लागि यिनीहरू लेम डक हुन्। हेर्नुहोस्, मैले त भन्ने गरेको छु, यिनीहरूभन्दा अहिले जनतामा कोही पपुलर छ भने यिनीहरूभन्दा दुर्गा पपुलर छन्, किनभने उनी गाउँघरमा अहिले हिँड्दैछन्, आम जनताको कुरा उठाएको छ। यिनीहरूभन्दा पपुलर मेरो विचारमा हर्क छन्। हेर्नुहोस्, अब यो एनजिओको यो संस्था, यो डिप स्टेटले कसरी यिनीहरूलाई ह्यान्डल गर्छ, मलाई लाग्छ तिनीहरू त्यो शक्ति पनि यिनीहरूबाट वाक्क भइसके जस्तो लाग्छ क्या। यो त कस्तो हो रविको कुरा भने, उसले हाम्रो प्रचण्डजीले सबैभन्दा पहिले चाहिँ ऊ गर्नुभयो नि, के अरे महाधिवेशन डिक्लेयर गर्नुभयो र आफ्नो अध्यक्षता छोडेर संयोजक हुनुभयो। त्यसपछि 12वटा पार्टी मिलाउनु भयो, पहिले दुईवटा तिनवटा पार्टी मिलाएर नयाँ सरकार के नयाँ पार्टी, अनि महाधिवेशन सार्नु आफै नै नेता हुनु, अनि माओवादी पार्टी समाप्त भयो।
महाधिवेशन पनि पर गइगयो, माओवादी पार्टी समाप्त भयो।
त्यही चिजमा रवि लागेका छन्, हेर्नुहोस्, हो कि होइन? सबैलाई सिद्ध्याएर पछि मै हुने। अब त्यो यिनीहरूले यो चिज हुँदाखेरि र अघि हामीले जे डिस्कस गऱ्यौँ, जसरी कसरी अब चुनाव यिनीहरूले फङ्सन गर्छ यी 12 बुँदेले भने, यी तिनवटा पार्टीले भनेर चाहिँ भन्यो भने त यिनीहरू त इजी खाजा भयो नि त, यिनीहरूलाई त टेर्दै टेर्दैनन् ओलीजीले त। त्यसैले त ओलीजी, शेरबहादुरजी यिनीहरू ढुक्क छन्। हेर्नु, शेरबहादुरलाई एमाले पनि भोट हाल्छ, यो अहिलेको प्रचण्डले पनि भोट हाल्छ। प्रचण्डलाई पनि शेरबहादुर र ओली मिलेर जिताउँछ, त्यो त मान्नुहुन्छ तपाईँ? जाजी, त्यही अन्डरस्ट्यान्डिङ भएको छ यिनीहरूको इन्टर्नल। अस्ति रामचन्द्रजीसँग भएको मिटिङमा यिनीहरूले यति यति सिट चाहिँ ग्यारेन्टी है, एकअर्काले चाहिँ मिलेर लड्ने, अरूमा चाहिँ फ्रेन्डली कम्पिटिसन भन्छन् नि त, भारतमा पनि हुन्छ नि त, त्यस्तोमा यिनीहरू गएको छ जस्तो लाग्छ मलाई। जहाँ जहाँ यिनीहरू त अर्बन पार्टी हो, बालेन, रवि यिनीहरू त अर्बन पार्टी हो नि, किनभने बाई इलेक्सनमा तपाईँको उसमा इलाम र बाह्रमा त स्वतन्त्र पार्टीको त ऊ नै जफत भएको थियो नि त, जमानतै जफत भएको थियो नि।
र उसमा तनहुँमा चाहिँ स्वर्णिम त किनभने एक त कङ्ग्रेसिया, त्यसमाथि गगनले जिताएको भनेको छ शेरबहादुरलाई टक्कर दिनको लागि, त्यो त सबै क्लियर छ नि, अफिसियल क्यान्डिडेटलाई हराएको छ भनेपछि काठमाडौँ बाहिर र चितवनमा बाहेक कहीँ पनि यिनीहरूको त अर्गनाइजेसन रहन्छ भन्ने कुरा त बाई इलेक्सनले सिकाएको छ। त स्वतन्त्र पार्टीको पनि गाउँमा बेस छैन, बालेनको त छँदै छैन, कुनै अर्गनाइजेसनै छैन, ऊ त चुनाव लडेकै छैन। कुलमान आफ्नो गाउँबाट नलडेर सहरमा लड्दैछ भने चाहिँ यिनीहरूको स्ट्रेङ्थ देखिसकेको छ। यो अहिलेको स्थितिमा चुनावमा जाँदाखेरि फेरि हाम्रो 22 गते भदौ फर्किन्छ, यो चाहिँ क्लियर भयो। अब यसलाई हाम्रा मित्र राष्ट्र, पडोसी राष्ट्रले कसरी हेर्छ हेरौँ। अहिले बङ्गलादेशकोमा त्यहाँका चाहिँ हिन्दूहरूले होइन, हिन्दूहरूले के भनेको अरे भनिदिनुहोस् त ब्याट्री सिद्धिनुभन्दा पहिले।
म उठाउनैवाला थिएँ। बडा मोदीलाई अपिल, साह्रै अपिल गरेको छ। हजुर, यो बङ्गलादेश स्थित हिन्दू जागरण मञ्च नामक संस्थाले मोदीजीलाई सम्भवतः भिडियो सन्देश अथवा अपिल लेटर पठाएर के माग गरेछ भने हामी बङ्गलादेशमा रहेका करिब करिब 2.5 करोड हिन्दूहरूको आज साह्रै बिचल्ली भएको छ। दिन दहाडे मब लिन्चिङ भइराखेको छ, त्यो त जग जाहेर सबैलाई थाहा छँदैछ। न हाम्रो घर सुरक्षित छ, न हामी घरबाट बाहिर हिँड्ने छौँ, न हाम्रो लागि खाने पानी र अन्न अनादिको व्यवस्था छ। स्वास्थ्य उपचारको त पुरै हामी घरबाट बाहिर निस्किने अवस्था पनि छैन। घरको मूल गेट खोलेर बस्नुपर्ने अवस्था छ। यहाँ रेडिकल इस्लामिस्टहरू चाहिँ आएर हामीमाथि दिनरात सर्च गर्छ। हामी यस्तो पीडामा, अन्याय, अत्याचार, हाम्रा दिदीबहिनीहरू, हाम्रा आमा बुवाहरू बाहिर निस्किने अवस्था छैन।
हो।
तपाईँ चाहिँ आफूलाई हिन्दुत्ववादी भनेर चाहिँ तपाईँ भन्ने मोदीजी केही गर्नुहोस् हाम्रो लागि। तपाईँको अहिले जो भारतले बङ्गलादेशको बोर्डर बन्द गरेको छ त्यो बोर्डर खोलिदिनुहोस्। हामी विथ आइडेन्टिटी कार्ड हामी आउँछौँ, हिन्दूहरू मात्र आउँछौँ, हामी एकजना मुसलमान पनि हामी तपाईँकोमा ल्याउँदैनौँ। र बङ्गलादेशको स्थिति सङ्लो भएपछि हामी फर्कन्छौँ, हामी तपाईँको देशमा बस्दैनौँ, कृपया अहिले बोर्डर खोलिदिनुहोस्। र अर्को रहेको कुरा अहिले जुन तारिक रहमानको चाहिँ जुन आशा देखाएको छ, अब केही गरी तारिक रहमानले आन्दोलन गरेर युनुस भाग्यो भने उल्टो हामीलाई चाहिँ यो रेडिकल इस्लामिस्टहरूले चाहिँ हामीलाई सिद्ध्याउँछ, यो हाम्रो भविष्य छैन, please Modiji border open it भन्ने उहाँहरूको साह्रै अपिलिङ चाहिँ आएको छ।
हो त नि, यो चिजमा अब मलाई लाग्छ मोदी अब उसको अन्तरात्माले पनि एउटा कुनै एक्सन दिन लगाउँछ। हामी त न्यु इयर्स इभमा केही न केही हुन्छ भन्ने मान्छे हौँ। अब न्यु इयर्स इभ आउन पनि 4-5 दिनको काम कुरा छ, हो कि होइन?
आज 27 भइगयो।
आज 27 बजेको, अब 4 दिन त बाँकी छ त, हो कि होइन?
हो हजुर।
31 को महिना हो। त यस्तो अवस्थामा हामी पनि 25 लाख बङ्गलादेशीहरू यहाँ पसेको छ भन्ने छ, बोर्डरमा अहिले पसी नै राखेको छ। हेर्नुहोस्, युपीमा 2 करोड 79 लाख भोटर घटेको छ। त्यसमा मेरो विचारमा 50 लाखदेखि 75 लाख चाहिँ बङ्गलादेशी छन्। त्यो त हामीसँगै टाँसिएको छ नि त, हो कि होइन? बोर्डरमा ती सरासर पसिराखेको छ। अब हामीले यी फ्याङ्टा नेताहरूबाट हामीलाई मुक्ति गराइदेऊ भनेर हामीले भारत र चिनलाई चाहिँ गुहार्ने बेला भइसक्यो। नभए ती बङ्गलादेशीले हामीलाई खाने भयो, हामी त गाजा हुने भयौँ नि त। त्यहाँ हमास नपसेको भए प्यालेस्टिनलाई मार्थ्यो त इजरायलले। हामी यहाँ बङ्गलादेशी पसेका छन्। यी अब एनजिओ आइएनजिओले गरेर चाहिँ अमेरिकन सेना लिएर आइदियो भनेर भने क्रस फायरमा हामी पर्छौँ कि पर्दैनौँ? त्यस बेलामा चाइनाले बम हान्नु र अमेरिका के अरे भारतले चाहिँ मिसाइल हान्यो भने हामी पर्छौँ कि पर्दैनौँ? अब हामीले पनि हाम्रो सनातनी सभ्यता र आस्था बचाइदेऊ भनेर बङ्गलादेशीहरूसँग हामीले पनि अब 2-4 दिनमा एउटा पोजिटिभ मुड यहाँ आएन कुनै हामीलाई विश्वास दिलाएन भने हामीले माग्ने बेला भइसक्यो। यो त बडा सिरियस कुरा छ। हेर्नुहोस्, त्यहाँ 1.5 करोड भन्दा बेसी, करिब 1.75 करोड हिन्दू छन् त्यहाँ बङ्गलादेशमा है। हामी पनि त्यति नै मात्रै छौँ, अरू बाँकी हाम्रा मिडल इस्ट र भारतमा छ। हामी पनि 1.75 करोडभन्दा बेसी छैनौँ यहाँ। हामीलाई 50 लाख भारतीय, तपाईँहरूकै देशका 50 लाखले यहाँ बसेका छन्, 25 लाख चाहिँ मुसलमान आइसक्यो भनेर तपाईँहरूकै रिपोर्ट छ। अहिले डेली आएको छ। त्यो 75 लाख जुन चाहिँ युपीबाट चाहिँ तपाईँहरू खेद्दै हुनुहुन्छ, बिहारबाट खेद्दै हुनुहुन्छ, नर्थ बङ्गालबाट खेद्दै हुनुहुन्छ, त्यो त छिर्ने त नेपालै हो नि। अब हामीले भारत र चाइनासँग चाहिँ सहयोग माग्ने बेला भयो र यो व्यवस्था फ्याल्ने बेला भयो। हामीले भइसक्यो, बङ्गलादेशको त स्वतः हुने कुरा छ नि। तर मोदीको एउटा खुबी के छ भने उनले एउटा चिज ठानेपछि, निश्चय गरिसकेपछि कसैलाई थाहा नदिकन गर्छ। अस्तिको जुन पाकिस्तानको जुन एट्याक थियो, उसले त एयर रेडको ड्रिल गराउँदै थियो, हो कि होइन? पाकिस्तानले एट्याक गर्छ भनेर, अनि उनीहरू ड्रिल गर्दैछ, उनीहरू तयारै छैन एट्याकको लागि भनेर चाहिँ पाकिस्तानको प्राइम मिनिस्टर त राति 2 बजे त हट स्विमिङ पुलमा नुहाउँदै थियो अरे त, उसलाई त्यस बेलामा फोन आएको अरे। ल भन्नुहोस् त, त्यसरी त एट्याक गर्दो रहेछ नि। Something is going to happen, केही न केही हुन्छ। पशुपतिनाथले हामीलाई रक्षा गरून्, यति भन्दै सिद्ध्याउँ। धन्यवाद।